नि मेयर साहब धरानबाट युकेसम्म गएर चाहिँ बजेट ल्याउनु हो, त्यहाँ कतिको हार्दिकता सहित प्रस्तुत हुनुभएको छ। त्यो हार्दिकता प्रदेश सरकारले, सङ्घीय सरकारले, अरू डोनरहरूले खोज्दैन। त्यसरी नै बुझिरहेको छ। दिन्छौँ भने देऊ, नभए हेरौँला। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले धरानको मेरुदण्डको रूपमा रहेको छ। त्यसलाई हामीले कसरी आफ्नो लयमा फर्काउने हो, आफ्नो गतिमा फर्काउने हो, सबैभन्दा ठुलो मागको मुद्दा अहिले धरानको त्यो बनिरहेको छ। त्यसरी नै धारा लाग्नु होला। त्यसमा म चाहिँ माननीय मन्त्रीज्यू, प्रदेश मन्त्रीज्यूहरूलाई चिन्ता नगर्न आग्रह गर्न चाहन्छु। त्यसरी नै धारा लाग्नु होला। त्यसमा म चाहिँ माननीय मन्त्रीज्यू, प्रदेश मन्त्रीज्यूहरूलाई चिन्ता नगर्न आग्रह गर्न चाहन्छु। अहिले हामी धरान त्यही ढङ्गले अगाडि बढिरहेको छौँ, त्यसरी नै बुझिरहेको छ। दिन्छौँ भने देऊ, नभए हेरौँला। त्यस कारणले गर्दा मैले स्थानीय प्रमुख ज्यूलाई पनि आग्रह गर्न चाहन्छु, सहकार्य, सहअस्तित्व र विकास गर्नको लागि त्यत्तिकै एक्लै अगाडि बढेर अरूलाई धारे हात लगाएर सम्भव छैन। हामीले आफ्नो आन्तरिक बजेटले मात्रै विकासको पुष्टि गर्न सक्दैनौँ। थुप्रै कुराहरूमा हामीलाई अभाव छ, थुप्रै कुराहरूमा हाम्रो पहुँच छैन, थुप्रै कुराहरूमा हामीमा थुप्रै कमी कमजोरी हुन सक्छ। त्यो सबै आफ्नो कमी कमजोरीहरूलाई लुकाउने छिपाउने होइन, त्यो कुरालाई देखाएर हामीले हार्दिकतापूर्वक बजेट र योजनाहरू माग्न सक्नुपर्छ। जसरी मेयर साहब धरानबाट युकेसम्म गएर चाहिँ बजेट ल्याउनु हो, त्यहाँ कतिको हार्दिकता सहित प्रस्तुत हुनुभएको छ। त्यो हार्दिकता प्रदेश सरकारले, सङ्घीय सरकारले, अरू डोनरहरूले खोज्दैन। त्यो हार्दिकता हामीले चाहिँ हाम्रो नगर प्रमुखबाट अपेक्षा गरेको यति मात्र हो, उहाँलाई सिकाउन खोजेको होइन। किनभने धरान पछि नपरोस्, उहाँले जुन गर्व गर्नुभएको छ त्यो गर्व हामी सबै नगरवासी, सबै धरानीहरूले गर्न सकौँ। यिनै शुभकामना व्यक्त गर्दै यो धरान एक्स्पोको चाहिँ सफलता र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। यो सफल भयो भने आउँदै गर्ने एक्स्पोहरू सफल होला। तर त्यो एक्स्पो र उत्सवहरू के कारणले सफल हुन्छ या हुँदैन भन्ने कुरा लगानीकर्ता, उद्योगी, व्यापारी र यसमा आउने हाम्रो चाहिँ नागरिकहरूको उपस्थितिले नै त्यसको समीक्षा गर्ने छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अर्को कुरा, धरानको सन्दर्भमा केही कुराहरू हामीले अपेक्षा र आशा गर्नुपर्ने आवश्यकता महसुस गरिरहेको छ। माननीय उप प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता पनि हुनुहुन्छ। म नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा केही समय उपमहानगरपालिकाको मेयरको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यो बेला धरानका केही आवश्यकता र औचित्यहरू हामीले प्रदेश सरकार, केन्द्रीय सरकारलाई हामीले बुझाउने प्रयत्न गर्यौँ। धरानको महत्त्वपूर्ण अंशको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले धरानको मेरुदण्डको रूपमा रहेको छ। त्यसलाई हामीले कसरी आफ्नो लयमा फर्काउने हो, आफ्नो गतिमा फर्काउने हो, सबैभन्दा ठुलो मागको मुद्दा अहिले धरानको त्यो बनिरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अब पनि हिजोको लय र गतिमा अगाडि नबढ्ने हो भने मैले व्यक्तिगत रूपमा समस्या देखिरहेको छु। कोशी राजमार्गको दायाँ बायाँ विराटनगर एरिया तपाईँको त्यो साइडमा दर्जनौँ अस्पताल र टिचिङ अस्पतालहरू निर्माण र सञ्चालन भइरहेको छ। हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले दिनहुँ हाम्रो मन दुखाउने अवस्थामा पुगिरहेको छ। त्यहाँ बजेट पुगिरहेको छैन, त्यहाँ तपाईँको चाहिँ त्यहाँको पदाधिकारीहरूले त्यो स्वायत्त हो, स्वायत्तताको औचित्य पुष्टि गर्न सकिरहेको छैन। त्यहाँ आउने बिरामीहरूको, धरानीहरूको, पूर्वाञ्चलवासीको सेवा र सुविधामा उसले आफूलाई साबित गर्न सकिरहेको छैन। यो कुरो पहिलो माग र मुद्दा अहिले हाम्रो बनिरहेको छ। त्यस्तै यहाँको व्यापारिक कुराहरू छ, सुरुङ मार्गको कुरा छ, यो कुराहरू अघि उठिसकेको छ। तर सबैभन्दा पहिलो चाहिँ मैले चाहिँ अहिले औचित्य देखेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यहाँ हामी धराने, धेरै धरानीहरूले आसपासको जिल्लाबाट पूर्व मन्त्रीहरू, अहिलेको मन्त्रीहरू, पूर्व सांसदहरू, हामी सबैले उपचारको लागि सिफारिस गर्छौँ, रिसिभको कुरा गर्छौँ, अन्य कुरा गर्छौँ। तर अहिले त्यसैले आर्थिक रूपमा चाहिँ अहिले समस्या भइरहेको छ।